नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, कुलमान घिसिङ मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नालायक सरकार होसियार,
होसियार, होसियार,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
भ्रष्ट सरकार होसियार।
होसियार, होसियार।
यो कहाँ जान्छ पछाडि टन्नै हाम्रो साथीहरू।
हेमराजी, अब माइतीघर मण्डलामा प्रदर्शन गर्न दिएन, अब के गर्नुहुन्छ? तपाईँहरूको आन्दोलन के हुन्छ अब?
होइन, हाम्रो आन्दोलन निरन्तर जारी छ। जब जब देशमा चाहिँ तपाईँको चाहिने यस्तो किसिमको व्यवहार हुन्छ, जबसम्म शासकहरूले जनतामाथि अत्याचार गर्दछन्, जब जब शासकहरूले युवाहरू के अरे तपाईँको चाहिने युवाहरूको आवाज सुन्दैनन्, तबसम्म देशमा विद्रोह हुन्छ।
हजुर, अब यो नारा लाउँदै फेरि माइतीघरतिर अगाडि बढ्नुहुन्छ कि पछाडि बर्मलतिर फर्किनुहुन्छ?
होइन, हामी अगाडि बढ्छौँ। हाम्रो उतातिर पल्तिरबाट पनि हाम्रो साथीहरू धेरै आउँदैछन्, बबरमहल साइडतिरबाट।
हजुर,
त्यसकारण हामी सबैजना कुलमान घिसिङको पुनर्नियुक्तिको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ। त्यसकारण कुलमान घिसिङलाई जसरी पनि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो मान्यता छ।
जसरी पनि भने कसरी?
सरकारले गर्नु पर्यो नि। वामदेव गौतमलाई तपाईँको चाहिने राष्ट्रिय सभामा हारेको नियुक्ति गर्ने अनि कुलमान घिसिङलाई नियुक्ति नगर्ने हुन्छ?
हजुर, कुलमान घिसिङले हारेका छैनन् नि त।
नेपाली जनताले तिरेको करबाट तलब खुवाउनलाई वामदेव गौतमलाई तपाईँको के गर्ने भने राष्ट्रिय सभामा लैजाने, अनि आम नेपाली नागरिकहरूले चर्चा परिचर्चा पाए, नेपाली नागरिकहरूको मनमुटुमा बस्न सफल भए, अनि काम गरेको मान्छेलाई चाहिँ नियुक्ति नगर्ने र कुलमान घिसिङको पक्षमा आवाज उठाउनेहरूलाई जसरी सरकारले दमन गर्ने रणनीति रहेको छ, त्यो सरासर गलत छ, त्यो फेक छ र यसको विरुद्धमा हरेक नेपालको नागरिक अब उठ्न र जुट्न आवश्यक छ।
कुलमानलाई औपचारिक रूपमा प्राधिकरणबाट विदाई गरिसकेपछि फेरि पुनः नियुक्तिको सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यो त तपाईँको चाहिँ एउटा कार्यकाल सकिसकेपछि त्यहाँको कर्मचारीले स्वाभाविकै रूपमा उहाँहरूलाई चाहिँ विदाई गर्नु एउटा सामान्य कुरा हो त्यो, होइन?
हजुर,
तर नेपालको नागरिकले चाहिँ आज पनि कुलमान घिसिङको पक्षमा आवाज उठाइराख्नु भएको छ।
तर धेरैले भन्नुभएको छ उहाँ त आफै नै निस्किन चाहनुभएको थियो, उहाँ चाहिँ
तपाईँले हिजो सिधा कुरा जनतासँगमा उहाँको अभिव्यक्ति सुन्नु भएन, उहाँले के भन्नुभएको छ? धेरै काम गर्न बाँकी छ, यदि सरकारले चाह्यो भने हामी फेरि पनि बन्नेछौँ, हामी फेरि पनि विद्युत प्राधिकरणको प्रमुख बन्न म उत्सुक छु र जनताको सेवा गर्न तयार छु भनेर उहाँले भन्नुभएको छ।
हेमराज सर, अब अन्तिममा हामी के माइती घर अगाडितिर बन्न सक्ने अवस्था छ कि छैन तपाईँहरू अहिले?
होइन, चारैतिरबाट हाम्रो साथीहरू आइरहेका छन्, हाम्रो साथीहरूलाई चारैतिर रोकिएको छ, होइन? बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ।
अब के आजबाट लोड सेडिङ सुरु हुन्छ हेमराजजी?
लोड सेडिङ होइन, कुलमान घिसिङको लोड सेडिङ मात्रै भएको छैन यहाँ, नेपालको लोकतन्त्रमा लोड सेडिङ भएको छ, नेपालको गणतन्त्रमा लोड सेडिङ भएको छ, जनताको
हजुर,
कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ भनेको नेपाली आमाको छोरा हो।
नरनाथजी, के भन्नुहोस्।
हजुर, यो पुलिस नेपाल प्रहरीले सम्मान गर्नुभएको छ, बोकेर ल्याउनु उहाँहरूले किन हो मलाई थाहा छैन। अब कुलमान घिसिङलाई ल्याउने हो भनेर उहाँहरूले डराउनु भएको होला, त्यही भएर ठिक छ, केही छैन।
यहीँ पछाडि मेरो हामीहरूलाई राखिरहेको छ।
हामीलाई कुलमान घिसिङ चाहियो हो कि बत्ती चाहियो हो?
बत्ती पनि चाहियो, कुलमान घिसिङ नभए त बत्ती आउँदैन नि त।
नारा लाउनु उहाँ तपाईँलाई त्यहाँ नारा लगायो नि हुन्छ, कसैले हुन्छ होला।
मेन कुरो कुलमान घिसिङ चाहियो, नेपाल आमा छोरा हो उहाँ भनेर। उहाँ जस्ता सपुत दुई चारजना चाहिएको छ। यहाँ भरौटेहरूले भ्रष्टाचार गरे, देश बेचिसके, यो नाला पानी सुस्ता काला पानी लिपलेकी पथरा पनि बेचे, तर कुलमान घिसिङ जस्तो भएन भने कुलमान घिसिङ चाहिन्छ, उहाँ विपरीत हुन्न, कुलमान जस्तो चाहियो
हिजो तपाईँ यही सरकारको भजन गाउनुहुन्थ्यो, गुणगान गर्नुहुन्थ्यो, भ्रष्टाचार गरे होइन कहाँ गरे भनेर हामीलाई फर्काउनुहुन्थ्यो होइन?
हो।
आज फेरि भ्रष्टाचार गर्यो भन्नुभयो, तपाईँको बोलीको टुङ्गो भएन नि।
भ्रष्टाचारी कुनै बेला गरेको थिएन मैले, त्यो गुणगान गाएँ, त्यो स्वाभाविक कुरा हो।
गल्ती गरे हो त्यति बेला,
गल्ती त्यति बेला यस्तो हुन्छ, उहाँहरूले भ्रष्टाचार गरेको त मैले पनि त प्रमाण देखाउनु सक्नु पऱ्यो नि, त्यसै हावा कुरा त बोल्न मिल्दैन।
अनि किन बोले त? अहिले प्रमाण छ।
अब अहिले त प्रमाण त किन छैन, कुलमान घिसिङलाई उहाँहरूले निकाल्नु भएको छ, कुलमान घिसिङलाई नियुक्ति नहुन्छ भने हाम्रो आन्दोलन जारी हुन्छ। हाम्रो विभिन्न सामाजिक अभियानमा साथीहरू हुन्छ। अगाडि जाउँ,
ल पुण्यजी आउनु भएको छ यहाँ।
अगाडि जाउँ,
पुण्य गौतम कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको पुनः
अलि पछाडि भयो।
जबसम्म
कार्यकारी नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ।
हजुर,
उहाँको उच्च मूल्याङ्कन गरेर उहाँलाई मन्त्री बनाउनु पर्छ, सांसद बनाउनु पर्छ भन्ने पक्षमा छु।
राष्ट्रिय सभामा लाने हो, वामदेवको ठाउँमा, वामदेवको ठाउँमा।
राष्ट्रिय सभामा उहाँको छुट्टै कोटा सृजना गरेर लान सकिन्छ, उहाँलाई कसैलाई फिर्ता बोलाएर पनि लान सकिन्छ। उहाँको क्षमताको उच्च मूल्याङ्कन गर्नुपर्छ। नेपाललाई लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङको योगदान महान छ। कुलमान घिसिङलाई जिन्दाबाद भन्न चाहन्छौँ।
अब यो गल्लीमा मात्रै तपाईँ उफ्रिने कि माइती घर मण्डला गएर उफ्रिन सक्नुहुन्छ?
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद।
होइन, यहीँबाट आएको हामीलाई किन लछा पछा पारियो, किन कराप्याप बनाएको,
अब अगाडि जाउँ, अगाडि पुण्यजी अगाडि हिँड्नुहोस्, अगाडि।
ल हिँड्नुहोस् अगाडि।
कसले हामी छौँ।
किन हामीलाई यसो गरियो?
कुलमान घिसिङ जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
कमजोर छ पैसा।
कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गर, कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर, नेपाली जनता जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार होसियार, होसियार, केपी ओली मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर, कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर।
कुलमान घिसिङलाई
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नेपाली जनता जिन्दाबाद।
स्वतन्त्रताको पक्षमा हामी छौँ। यसै
जिन्दाबाद, जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद।
यहाँनिर झडप भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँको छोराछोरी पढ्न पाइरहेको छ त्यो मान्छेलाई हटाउँदाखेरि
ढुङ्गा हान्ने
तपाईँहरू जहिलेको गुलाम हो।
भोलि भोलि एफसिसी आएर बुट बजाउलाहरू थाहा पाउँछ यिनीहरूले।
हेमराज थापालाई हात हाल्ने काम गर्नु।
ठिक छ, तपाईँहरूको सरकार सञ्चालन पनि राम्रो गरिरहेछ सरकारले, ठिक छ होइन?
ढुङ्गा हान। मलाई मार्नु, म जेल जान तयार छु।
तपाईँहरूलाई अर्डर आयो भन्दैमा हातपात गर्नु भएको छ, ठिक छ।
दम छ भने मलाई हात हाल्नु। हेमराज जस्ता सपुत त्यस्ता सामाजिक अभियन्तालाई हात हाल्नु राम्रो कुरा होइन।
खुट्टै खुट्टै हानेको छ यहाँ, कति कति देखाउने हो र?
सबै हानेको छ, मलाई पनि हानेको छ।
खुट्टै खुट्टै लेडिजलाई हातपात गरेको छ प्रहरीले, नेपाली
अलि ग्याप भएर
हामीलाई
प्रहरीले।
होइन,
यता हेर्नुहोस्,
लेडिसलाई जेन्ट्स पुलिसले हात हालेको छ।
केपी सरकारले क्रान्ति भित्राउन खोजिरहेको छ।
यहाँ हेर्नुहोस्,
अलि पर जानु न तपाईँहरू।
अब चाहिँ
मेरो यहाँ कसरी चोटपटक
यस्ता चोटपटक मैले
यो पुलिसको दादागिरी हो,
किन हानेको?
प्रहरी गुन्डालाई प्रयोग गरेर केपी सरकारले क्रान्ति भित्राउन खोजिरहेको हो।
पुलिस राज यो अन्त्य गरौँ, जनताको पक्षमा काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
कुलमान घिसिङ पुनः हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि
हिजोका दिनमा त प्रहरीको लाठीसँग डराइँदैन, मुकाबिला गर्छु भन्नुहुन्थ्यो नि।
म त द्वन्द्वकालमा प्रहरीको दमन भोगेर आएको मान्छे हो, कहाँ डराउँछु?
गर्छौँ हामी, हाम्रो देशको लागि ज्यान दिन पनि तयार छौँ।
त्यस कारणले हामी
त्यसको लागि ज्यान दिन तयार छु। मैले पनि दुई चार भाटा खाएँ तर
कुलमान घिसिङ नेपाल आमाको सच्चा सपुत हुन्।
हो।
उनलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक मात्रै होइन, उनले इच्छा गर्ने हो भने उनलाई फेरि नेपालमा ऊर्जा
ल ल हिँड्नुहोस्, हिँड्नुहोस्, हिँड्नुहोस् अगाडि।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद।
मन्त्री बनाउनुपर्छ।
रङ्गनाथ सर, फेरि अघि बढिन्छ कि अब यहीँ बसिन्छ?
हजुर, अगाडि बढिन्छ, किन डराउने? म डराउँदैन।
हेमराजजीले लाठी खाँदै गर्दा तपाईँ किन भाग्ने?
हजुर,
मलाई लाठी लागेको छैन,
म अब यहाँ दुई चार भाटा खाइयो, हेमराजलाई डराउँदैन, यहाँ पनि खुट्टा लागेको छ।
तपाईँ यही चाहनुहुन्छ मलाई लाठी हान्नुहोस्, यो होइन।
अगाडि बढ्छ
किन म भागेको छैन, म कहाँ भागेको छु? तपाईँ उत्तेजना फैलाउने कोसिस नगर्नुहोस्। हामी दमनमा परेका छौँ, सिम्पेथी दिनुहोस्। त्यसैले गर्दा म भन्छु मानवाधिकार प्रेस स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ। यहाँ हेर्नुहोस्, कसरी लाठी हानिएको छ, यो बर्बर अत्याचार, यो देशभक्त समाजवादी सरकारले आदेश दिएको होइन, यहाँ
तपाईँले पनि भेट्नुभयो लाठी?
यस्तै लडाइदिएको छ पुलिसहरूले, लडाइँ लडाइँ लाठी चार्ज गरेको छ।
घुसपैठ भएको छ, प्रहरी आतङ्क सिर्जना भएको छ र कुलमान घिसिङलाई राजदूत बनाउनुपर्छ।
पुरुष पुलिसले हामीलाई लाठी चार्ज गरेको छ। प्रहरी दमन मुर्दाबाद, सरकारको भुत्या कुकुर मुर्दाबाद।
स्वतन्त्रतालाई सम्मान गर्नुहोस्, मानवाधिकारप्रति प्रतिबद्ध हुनुहोस्।
तपाईँहरूको आन्दोलनदेखि सरकार किन डराएर प्रतिबन्ध लगायो माइतीघरमा नालामा तपाईँलाई जानै दियो?
सबैले थाहा छ, सबै जनताले थाहा भएकै कुरा हो नि। सरकार कति भ्रष्ट छ, सरकारले कति भ्रष्टाचार गरेको छ